Early morning unexpected प्लानमा आज हामी, it's a big day today. यस्तो अनएक्सपेक्टेड भयो, हाम्रो एकजना दाई नेपालबाट हिजो भ्यान्कुभर आउनुभएको रहेछ, त्यहाँबाट आज टोरन्टो, अनि त्यहाँलाई पिकअप गर्न जाँदैछौँ हामी होइन। ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ, त्यही दाईको गाना हो होइन। So today we are going to meet Dhiran Shakya. दाईलाई हामी रिसिभ गर्छौँ टोरन्टोमा, त्यसपछि टोरन्टोमा एकछिन घुमाएर अनि नाइग्रा फल्स घुमाएर अनि दाईलाई फेरि ब्याक टु एयरपोर्ट पुर्याएर अनि हामी फर्किने। सो एक्साइटेड लागिरह, लास्ट रमाइलो लागिरह। फर्स्ट टाइम धीरन शाक्य दाईलाई भेट्न जाँदैछौँ, लिल बिट नर्भस। आज मौसम फेरि यस्तो गरेछ, I don't know.
कुनै जमानाको Hit celebrity होइन, हिट सेलिब्रिटी
अनि कुनै जमानाको अनि तपाईँको राजेश दाई, धीरन शाक्य, शिव श्रेष्ठ, भुवन केसी, हाम्रो जेनेरेसनको, हामी त त्यही हेरेर अनि हुर्किया त हो नि होइन।
ठुलो भइहाल्यो।
त्यही भएर एक्साइटेड छु, फर्स्ट टाइम भेट्दैछु मैले दाइलाई चाहिँ। Keep watching. अब 1-1.5 घन्टामा पुग्छौँ हामी। दाइ उता रेडी भइसक्नु पऱ्यो होइन। आजको दिन मजा आउँछ, आजको दिन चाहिँ मजा आउँछ है त। मौसम यस्तो छ आज,
मौसम खराब छ भने जस्तो होइन।
कुहिरो लागेको, बादल लागेको, यताको हालत यस्तो छ, मस्त छ आज मौसम। धीरन दाईको गाना सुन्दै अनि भिजिबिलिटी यस्तो छ आज मौसम। खै त धीरन दाई आउने भनेर खुसी भएको हो कि आज त मौसम डेन्जर छ। धेरै पछि पानी पऱ्यो होइन लन्डनमा, यो अन्टारियोमा
अब यो समर सकिने पानी होला नि त,
खतरा छ यार आजको मौसम। समर सकिने, फल आउने पानी हो यो। अब जाडो, अब भयङ्कर सुरु हुन्छ दाइ यो पानी पछाडि।
चिसो सुरु हुन्छ अब।
यस्तो छ ताल, केही देखिएन अगाडि। अब कति मिनट बाँकी छ दाइ पाउँछ? ठ्याक्कै 20 मिनट बाँकी छ। दाइले दुईचोटि फोन गरिसक्नुभयो। आज मौसम राम्रो थिएन, भिजिबिलिटी राम्रो नभए हुनाले त्यति मजाले जान पाइएन जति स्पिडमा जानुपर्ने हो।
अब यतातिर खराब छ,
अलिकति हामीले भनेको दाइलाई भनेको टाइम भन्दा 20-25 मिनट हामी लेट छौँ। अलमोस्ट पुग्न लाग्यौँ। भर्खर दाइले फोन गर्नुभएको थियो। अर्कै खालको एक्साइटमेन्ट आइरहेछ भित्रैबाट होइन। अनि अब दाइलाई सिधै त्यहाँबाट पिक गरेर पहिले टोरन्टो जाने प्लान थियो, अहिले चाहिँ प्लान सडनली चेन्ज भएर अब यहाँबाट सिधै नायग्रा जान्छन् दाइलाई रिसिभ गरेर। Stay tune. अब मजाको पार्ट त अब आउँछ दाइलाई भेट भएपछि होइन त। मौसम पुरै जेरो भिजिबिलिटी क्या, अब केही नै देखिँदैन अगाडि। अनि हाम्रो दाजुलाई चाहिँ यस्ता एक्सपिरियन्स धेरै छन् लाइफमा होइन, त्यही भएर डर चाहिँ लागेन।
अन्दाजी चलाउनु पर्छ होइन।
अन्दाजी चलाउनुपर्छ। बापरे बाप, कस्तो छ यार यो, के भएको यस्तो?
गाडीको पछाडिको रेड लाइटमा देखिन्छ होइन।
केही नै देखिँदैन। अन्दाजमा चलाउने हो, अन्दाजमा।
आज त 2700
दाइ नमस्कार।
ए नमस्कार भाइ, के छ आरामै?
नमस्कार। धेरै कुर्नु है,
होइन ठिकै छ, ठिकै छ, पानी परेछ।
त्यही त यस्तो बाटै त्यस्तै भयो क्या।
स्पिड 70 70 सारीमा दाइ र मेरो एउटा फोटो हानिदिनु पऱ्यो अब।
ल हस् दाइ।
त्यसलाई एउटा खिच्दै भन्नु।
डलिरहेको छ होइन।
म त एलए जस्तो पो देखेँ, बब्ली हिल जस्तो है।
हो त्यस्तो टाइपको छ नि यो, सानो सानो खाले हो।
बब्ली हिल जस्तो साइड रहेछ।
बेलुका रमाइलो हुन्छ
बेलुका फायरवर्कहरू यता ऊ त्यो युएसबाट नायग्रा फल हेर्ने चाहिँ ऊ त्यसबाट
त्यो आदि पुल होइन?
हजुर।
त्यो आधीबाट चाहिँ युएसको हेर्नु। यो चाहिँ यो नायग्रा युएसको नायग्रा यो
युएसको नायग्रा।
त्यो पुल उता युएसको हेर्ने पुल।
यो चाहिँ नायग्रा चाहिँ युएसको नायग्रा यो त
यहाँनिर एउटा ब्रिज छ, त्यो ब्रिज उता यो त्यो चाहिँ युएस, यो चाहिँ क्यानाडा।
युएस जानलाई यो युएस हो।
पार्ट पर्छ युएस भर्जिनिया,
त्यो उतातिर तपाईँले देखेको चाहिँ युएस हो। यो बफेलो न्युयोर्कको नै पर्छ यो।
भर्जिनिया साइड भन्ने
भर्जिनिया, भर्जिनिया त अझ उतातिर पर्छ। यहाँ तपाईँको यता आउनलाई न्युयोर्कबाटै नजिक पर्छ।
ए उहाँ रहेछ नि त।
त्यही हो नि त।
त्यो बोर्डर के हो यो?
वा, म त नजिकै रहेछ मेरो देशमा।
यहीँबाट जानुपर्छ क्या भन्नु।
यहीँबाट क्या पुग्दैन।
तपाईँ फेरि बस्ने क्यालिफोर्नियातिर हो होइन, त्यो भएर भ्यान्कुभरबाट नजिक पऱ्यो त्यो चाहिँ।
अब 7 आवरै लाग्छ मलाई, 6 आवर।
अलिकति टाइम भएको भए ऊ त्यो टावर चढ्थ्यौँ हामी।
त्यहाँबाट कस्तो राम्रो देखिन्छ।
नेक्स्ट पार्क गरौँ न।
ल यो चाहिँ युएसतिरको फल हो यो।
वाउ,
त्यो चाहिँ युएस होइन उता?
हजुर, नायग्राको
उता त्यही भएर उताबाट राम्रो भनेको तपाईँ यता भन्नुहुन्छ है, तर उताको साइड युएस भयो, यताको साइड।
क्यानाडाको फल छ। पार्क गरेर
वाउ।
नायग्रा फल्स राम्रो लाग्यो दाइ।
यहाँनिर म रोकिदिन्छु,
हामी यहाँ ओर्ल्यौँ होइन, उहाँले पार्क गरेर आउनुहुन्छ है त।
तपाईँ ओर्लेर यहाँबाट त्यहाँबाट
यही त।
यताबाट।
1 2 3 एक्सन दाइ। अब बचपनदेखि आफ्नो मुभी हेरेर हुर्केको एउटा नायक, फेभरेट पनि, त्यहाँको मैले आज फोटोग्राफी गरिदिनु पाउँदा लास्ट खुसी लागिरहेको छ होइन। म धीरन दाई यहाँ हुनुहुन्छ, फोटोसोटो खिच्दै हुनुहुन्छ। दाइ यसबाट एउटा हानिदिन्छु है त। ल दाइलाई एकदम रमाइलो लागिरहेको छ होइन। यहाँबाट रेनबो देख्छ दाइ।
रेम्बो।
हाम्रो क्यामराम्यान अर्जुन दाई अनि धीरन दाईसँगको रियल सुटिङ हुँदैछ नायग्रा फल्समा। मुभीको नाम I don't know, TikTok हुँदैछ। दाइले खुब रमाइलो मान्नुहुने रहेछ धीरन दाइले टिकटक बनाउन, जस रमाइलो भइरहेको। हामीसँग टाइम पनि भएन धेरै, दाइको एकदम सर्ट टाइम भयो। अहिले 6 बजे फ्लाइट छ भ्यान्कुभरको लागि यहाँबाट टोरन्टोबाट, त्यही भएर अनि एकैछिन नायग्रा छुसुकै घुमेर अनि फर्किहाल्ने भनेर।
10-15 मिनट यसो भिडियो सिडियो बनाउँदै हुनुहुन्छ दाइहरूले। फर्स्ट अफ अल दाइ welcome to Canada दाइ होइन।
Thank
भाइहरूलाई सम्झिनुमा धेरै खुसी लाग्यो।
you very much, धेरै धेरै धन्यवाद।
त्यसपछि सबभन्दा दुःखको कुरा चाहिँ एकदम सर्ट टाइममा आउनुभयो, तपाईँलाई राम्रोसँग क्यानाडा घुमाउनै पाइएन होइन।
होइन, ठिकै छ।
तर पनि नायग्रा फल्स क्यानाडाको वान अफ the best घुम्ने ठाउँ भयो हुनाले हामीले तपाईँलाई यहीँ सजिलो हुन्छ भनेर फर्स्ट चाहिँ यहीँ घुमाउन ल्यायौँ। अनि दाइको क्यानाडाको बसाइ कस्तो भयो, के कारणले आउनुभयो, कसरी सानो?
होइन, यसपालिको मेरो प्राइभेट भिजिट थियो, मेरो धेरै थिएन, मेरो जस्ट एक हप्ताको भिजिट थियो।
हजुर हजुर
जस्ट एकदम राम्रो, एक हप्ता सर्ट भिजिट एकदमै राम्रोसँग बितिरहेको छ र बित्यो पनि।
हजुर।
अब 2 दिन बाँकी छ, 2 दिनपछि मेरो भिजिट सबै सकिन्छ।
दाइलाई एकदमै सर्ट टुर गराएर अब हामीले 6 बजेको फ्लाइट छ दाइको यहाँबाट भ्यान्कुभर, त्यसपछि दाइ भ्यान्कुभर गएर अनि भोलि चाहिँ नेपाल जानुहुन्छ।
हो,
दाइले प्रमिस गर्नुभएको छ कि नेक्स्ट टाइम फेरि आउनुहुन्छ अनि हामीले दाइलाई पुरै क्यानाडा घुमाउँछौँ है।
होइन, स्योर।
जहाज चाहिँ तपाईँको ठ्याक्कै यहाँनिरको यो फलको एकदम सकेसम्म नजिक ल्याएर देखाउँछ, त्यसको छुट्टै एक्सपिरियन्स छ। योपालि चाहिँ गर्न पाइएन दाइहरूलाई अलिकति हतार भएको हुनाले। अनि त्यसपछि फेरीमा चाहिँ रेडवाला चाहिँ हाम्रो क्यानाडियन हो होइन, अनि ब्लूवाला चाहिँ युएसको फेरी हो। अनि त्यो अगाडि देख्नु भएको छ त्यो चाहिँ युएसको वाटरफल हो भनेपछि चाहिँ यो चाहिँ मेन नायग्रा फल्स चाहिँ यो हो, यो चाहिँ क्यानाडामा पर्छ। सो वर्ल्डको सबैभन्दा ठुलो fall waterfall Niagara Falls, it's so beautiful. अनि त्यहाँनिर देखेको यो ब्रिज चाहिँ यतापट्टि क्यानाडा अनि यतापट्टि चाहिँ युएस पर्छ है त। यो चाहिँ कस्तो लाग्यो दाइ, फर्स्ट टाइम हेर्नुभयो नायग्रा चाहिँ?
होइन, योभन्दा पहिला पनि म आएको थिएँ, तर पहिला चाहिँ मेरो 10 वर्ष अगाडि आएको थिएँ।
हजुर
तर त्यति बेला र अहिले, त्यति बेला एकदमै हिउँ परिरहेको थियो।
हजुर
हिउँ पर्दाखेरि एकदमै त्यति राम्रो भ्यूहरू देखेको थिएन, तर अहिले चाहिँ एकदम राम्रो भ्यू देखिएको छ, एकदम रमाइलो छ अहिले।
हजुर।
र अहिले पनि घाम पनि लागिरहेको छ अहिले, होइन,
होइन, तपाईँ ठ्याक्कै राम्रो मौसममा आउनु भएको छ। तपाईँको यो भनेको फल मौसम हो होइन, फल मौसममा चाहिँ अनि क्यानाडा चाहिँ ब्युटिफुल देखिन्छ।
एकदम
अब हिउँमा पनि छुट्टै आफ्नो रमाइलो छ यहाँ चाहिँ होइन।
अहिले एकदम रमाइलो छ।
अनि अलिको यो भिजिट चाहिँ एकदमै सरप्राइज थियो होइन, अनि सरप्राइज भिजिट भएको हुनाले चाहिँ त्यति टाइम पाइएन।
ल,
अनि नायग्राको मैले पहिल्यैदेखि सोचिरहेको थिएँ एउटा प्रपर भ्लग बनाउँछु नायग्राको बारेमा भनेर। आज धीरन दाईलाई घुमाउन ल्याए हुनाले चाहिँ एकदमै सर्टकट घुमाएर मैले देखाएँ नायग्रा होइन। पछि फुर्सदमा दामी तरिकाले नायग्रा फल को एउटा भ्लग बनाएर म पोस्ट गर्छु, I promise you. Okay, so beautiful
ओ मेरी प्रेयसी, मेरो धड्कन, मेरो जीवन, हर सास तिम्रै लागि। बाँधिदेऊ न्यानो अँगालोमा।
है।
अब चान्स मिल्यो भने वर्ल्ड कपमा
हुन्छ, आउनु न, त्यसपछि आउनु अनि फोन गर्नु होइन, त्यसपछि अलि राम्रोसँग
हो त, होइन, फोन गरेर होइन। अब अहिले एउटा वर्ल्ड कपको एउटा चान्स छ, हेरौँ।
आउनु न, के छ
अब नेमारले अब के भन्छ मलाई, रोनाल्डोले के भन्छ होइन,
आइज भन्छ कि होइन दाइ।
गेम छ हेर्न आउनु भन्छ कि भन्दैन। ल, thank you very
ल हुन्छ, शुभयात्रा, पुगेर खबर गर्नु है त दाइ। ल हस् हस् हस्।
ल, धेरै धेरै धन्यवाद।
ल सो फाइनल्ली धीरन दाई, धीरन शाक्य दाईलाई पठाइयो, भ्यान्कुभर जानुभयो। अब भोलि सायद नेपाल जानुहुन्छ होला। रमाइलो भयो, मैले त्यति मजाले खिच्न पाएन किनभने एकदम सर्ट थियो। आधा घन्टामा नायग्रा घुमाएर हामीले फेरि फर्काएर यहाँ एयरपोर्ट ल्याएर पठाएको, त्यही भएर अलिअलि दाइलाई पनि इन्जोय गर्न दिएँ भ्यूहरू, त्यही भएर मैले डिस्टर्ब गर्न चाहेन। Just it was a nice day, a day with Dhiren दाई। See you again.